एकाएक आयो निकै ठुलो खबर। रवि लामिछाने राप्रपा प्रवेश गरेर चुनाव लड्ने गरे यति ठुलो घोषणा। रवि लामिछानेले सांसदीय चुनावमा राप्रपाबाट उम्मेदवारी दिन लागेको निकै ठुलो खुलासा। रवि लामिछाने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग छलफलमा दल दर्ताको विकल्पमा पनि गृह कार्य। एसपीपीमा सहमति हुँदैन, यसको च्याप्टर सकिसक्यो, परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता माधव कुमार नेपालको अनुरोध, हिस्कीको नसामा एसपीपी हस्ताक्षर गराउनुहोला, सचेत रहनुहोस्। नेकपा एमालेका नेता ईश्वर पोखरेलको दाबी, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु अघि नै सरकारले सेनालाई एसपीपीका लागि स्वीकृति दिएको खुलासा। प्रधान सेनापतिलाई प्रदीप गेवालीको प्रश्न, कसले पत्र लेखेको हो, सांसदलाई यथार्थ जानकारी गराउनुहोस्। एसपीपी प्रकरणमा छानबिन समिति बनाउन नेता भीम रावलको माग। पर्यटन मन्त्री प्रेम आलेद्वारा नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यकक्षमै हात पारेर अश्लील गाली। परराष्ट्र मन्त्रीलाई भीम रावलको सुझाव, एसपीपीमा छैनौँ भनेर अमेरिकालाई पत्र लेख्नुहोस्। चुनाव लड्न रवि लामिछानेले छाडे ग्यालेक्सी टिभी, राप्रपासँग मिल्ने निकै ठुलो चर्चा। सांस्कृतिक पर्यटन मन्त्री प्रेमबहादुर आले फेरि विवादमा, अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो फेरि सार्वजनिक। सरकारले कमिसन खाएर सेटिङमा बजेट ल्याएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। सांसदीय चुनावमा वाम गठबन्धन हल्ला बढी, प्रगति भने शून्य। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान सेनापतिबीच एक घण्टा भेटवार्ता। एसपीपीमा सहभागी हुन पठाएको पत्र सार्वजनिक भएपछि जङ्गी अड्डामा आकस्मिक बैठक। अर्थमन्त्रीको राजीनामा मात्र होइन, उनीमाथि पदीय दुरुपयोगको मुद्दा चलाइनु पर्ने नेकपा एमालेको माग। परराष्ट्र मन्त्री र प्रधान सेनापतिसँग छलफल गर्दै सांसदीय समिति। काठमाडौँको छिमेकी पार्टी प्यालेसमा खुकुरी प्रहार। चर्चित पत्रकार रवि लामिछाने राप्रपामा प्रवेश गर्न लागेको निकै ठुलो चर्चा। रवि लामिछानेले काङ्ग्रेस, राप्रपा लगायतका दलसँग छलफलमा दल दर्ताको पनि विकल्पमा पनि गृहकार्य गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, तपाईहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चर्चित पत्रकार रवि लामिछानेले पत्रकारिता छाडेको 24 घण्टा नबित्दै राप्रपा प्रवेश गर्नेले यति बेला निकै चर्चा पाएको छ। रवि लामिछानेले काङ्ग्रेस, राप्रपा लगायतका दलहरूसँग छलफलमा रहेको बताइएको छ। अझ सामाजिक सञ्जालमा राप्रपा प्रवेश गरि नै सकेको भनेर कतिपयले टिप्पणी गरेका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछानेले पूर्णकालीन राजनीति गर्ने भन्दै ग्यालेक्सी फोरकेबाट बिदा लिएका हुन्। उनले बिहिबार आफू राजनीतिमा प्रवेश गर्न लागेको बताउँदै असार 7 गते काठमाडौँको सभागृहमा भेला गरेर के गर्ने भन्ने बारे घोषणा गर्ने जानकारी दिएका छन्। स्रोतले दिएको जानकारी अनुसार रवि लामिछानेले सांसदको चुनाव लड्ने तयारीमा छन्। उनी काङ्ग्रेस, राप्रपा लगायतका दलसँगको संवादमा रहेको स्रोतले बताएको छ। यसलाई पुष्टि गर्दै रवि लामिछाने निकट रहेका पत्रकार दीपक बोहराले भने, काङ्ग्रेस, राप्रपा लगायतका दलसँग पनि छलफल भइरहेको छ। एमालेका केही नेतासँग पनि छलफल भएको हो। नयाँ दल नै खोल्ने कि भन्ने पनि गृह कार्य भइरहेको जानकारी प्राप्त भएको छ। यद्यपि उनी राप्रपा प्रवेश गर्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। उनले पनि 7 गते नै यसबारे जानकारी गराउने तयारी गरेका छन्। काङ्ग्रेसका केही पदाधिकारी र राप्रपाका प्रमुख नेताहरूसँग रवि लामिछानेले एक चरणको संवाद गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गराउन विषयमा सचेत रहन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सङ्घीय सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आफ्नो धारणा राख्दै अध्यक्ष माधव कुमार नेपालले हिस्की खुवाएर सम्झौता गराउने आशंका गर्दै प्रधानमन्त्री देउवालाई सचेत रहन आग्रह गरेका हुन्। अमेरिकन सरकारले देउवालाई भूल भुलैयामा पारेर हस्ताक्षर गराउन सक्ने खतरा अझै पनि रहेको तर्फ माधव कुमार नेपालको शङ्का कायमै रहेको छ। मिठो पारामा फकाएर हिस्की खुवाएर हस्ताक्षर गरिएला ख्याल गर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई रहेको हो। नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई सो बारेमा जानकारी माग गरेको पनि बैठकमा बताएका छन्। मैले प्रधानमन्त्रीलाई सोद्धा उहाँले एसपीपीमा हस्ताक्षर गर्दिन, कसैले भने पनि म गर्दिन भनेर भन्नुभएको छ। यसो गर्दा यसो हेर्दा उहाँ अडानमा हुनुहुन्छ जस्तो लागेको उनले बताएका छन्। उत्तरी सिमानामा सैन्य गतिविधि हुन दिन्न भनेर प्रधानमन्त्री देउवाले भन्नुभएको छ। त्यसमा म आश्वस्त भएको छु। कुनै पनि मुलुकको दबाव स्वीकारिँदैन। यस सम्झौतामा हाम्रो असहमति भएको नेता माधव कुमार नेपालले बैठकमा भनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेता ईश्वर पोखरेलले दावी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बन्नु अघि नै सरकारले सेनालाई एसपीपीका लागि स्वीकृति दिएको ठोकुवा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलले अमेरिकी राज्य समझदारी कार्यक्रम एसपीपी सुरुवाती काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारको पालामा भएको दावी गरेका छन्। सन् 2019मा एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्गमा राखिएपछि नेपाल त्यसमा सहभागी नहुने निर्णय भएको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा शुक्रबार पूर्व रक्षा मन्त्री पोखरेलले एसपीपीबारे कति बेला पत्रचार गरियो भन्ने निष्कर्षमा पुग्न अघि यसको सिलसिलामा बुझ्नुपर्ने बताएका हुन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला नेपाली सेनाले एसपीपीलाई गरेको पत्र सार्वजनिक भएपछि एमाले नेता ईश्वर पोखरेलले पृष्ठभूमि हेर्न बताएका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीमाथि गाली गलोज र हातपात गरेका छन्। अध्यक्ष अधिकारीलाई आफ्नै कार्यकक्षमा बोलाएर पर्यटन मन्त्री प्रेमबहादुर आलेले अश्लील शब्द गाली गलोज गर्दै हातपात गरेको अन्नपूर्ण पोस्टले जानकारी दिएको छ। अन्नपूर्ण पोस्टले सार्वजनिक गरेको अडियो मार्फत पर्यटन मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीलाई कार्यकक्षमै बोलाएर अश्लील गाली गलौज गरेको सुनिन्छ। आफूले सिरियस सिफारिस गरेका मान्छेलाई जागिर दिन ढिला गरेको भन्दै मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीमाथि गाली गलौज र दुर्व्यवहार गरेको पर्यटन मन्त्रालय स्रोतलाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले खबर छापेको छ। मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्समा ठूलो मात्रामा मान्छे राख्न आफूले पठाएका व्यक्तिलाई जागिर दिन आग्रह गरेका थिए। अध्यक्ष अधिकारीले केहीलाई जागिर लगाइसकेका थिए, केहीलाई लगाउने प्रक्रियामा रहेका थिए। सार्वजनिक भएको अडियोमा मन्त्री प्रेमबहादुर आलेले अधिकारीलाई धम्की समेत दिइसकेका छन्। यसअघि टेलिफोनमा समेत मन्त्री प्रेमबहादुर आलेले अधिकारीलाई अश्लील गाली गर्दै धम्की दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्र पठाउन सुझाव दिएका छन्। अमेरिकाले एसपीपी नेपालले नलिन पनि सक्छ भनिसकेको भन्दै भीम रावलले परराष्ट्र मन्त्रीले पत्र पठाएर नलिने भन्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबार बिहानको बैठकमा एसपीपी अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएस कै अङ्ग भएको भन्दै त्यसमा सहभागी हुन नहुने बताएका छन्। एसपीपी आइपिएसको अङ्ग भएको अमेरिकन वेबसाइटमा छ, तर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भने होइन भन्नुभएको भीम रावलले भनेका छन्। बैठकमा नै रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफूले त्यस्तो नभनेको भन्दै भीम रावललाई रोक्न खोजेका हुन्। त्यसपछि भीम रावलले भने तथ्य आउँदा मान्छे डराउँछ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छानबिन समिति गरौँ र पठाउँ भनेका छन्, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुन नसकिने टिप्पणी गरेका छन्। यसैबीच सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको लागि छलफलमा भाग लिँदै उनले यो सम्झौता नेपालको हितमा नभएकोले अस्वीकार गरेर जानुपर्ने बताएका छन्। उनले नेपालको भूमि कसैको पनि हितमा प्रयोग हुन दिने र सैन्य गठबन्धनमा सहभागी हुने नेपालको परराष्ट्र नीति नभएको बताएका छन्। उनले यो सम्झौता अहिले नभई विगतमै भएको भनी सार्वजनिक भएको सरकारले एसपीपी कार्यक्रममा सहभागी हुने भनी पत्र लेखेको जानकारी गराउन माग गरेका छन्। बैठकमा उपस्थित नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले सांसदलाई पत्रको बारे यथार्थबारे जानकारी गराउन आग्रह गरेका छन्। यो सम्झौता कुन सरकारको समयमा लेखिएको र कसले लेखेको हो, उनले भने सम्मानित सदनलाई तपाईँले यथार्थ जानकारी गराउन जरुरी देखिएको बताएका छन्। यसैबीच उनले यस्तो कार्यक्रममा सहभागी हुने कुरा संविधान विपरीत र नेपालको असंलग्न परराष्ट्र नीति विपरीत हुने भएकाले जसले गरेको भए पनि कारवाही गर्नुपर्ने प्रदीप कुमार ग्यावालीले बताएका छन्।